विनाशकारी भूकम्प गएको एक महिना बित्न लागेको छ, तर भूकम्पका कारण काठमाडौँ महानगरपालिका क्षेत्रमा भएको क्षतिको यकिन विवरण महानगरसँग छैन। लगत संकलनका लागि महानगरपालिका र वडा कार्यालयका कर्मचारीहरूलाई परिचालन गरिएको बताइए पनि एक महिनासम्म क्षतिको पूर्ण विवरण संकलन गर्न सकेको छैन। 8वटा टोली बनाएर क्षतिको विवरण संकलनमा लागेको महानगरलाई 3वटा टोलीले मात्र विवरण बुझाएका छन्। अहिलेसम्म महानगरपालिकासँग पूर्ण रूपमा क्षति भएका 4694 घर र आंशिक क्षति भएका 14,254 वटा घरको मात्र विवरण छ।
पूर्ण क्षति भएका घरको लगत चाहिँ 4694 वटा आइसकेको छ। अनि आंशिक क्षति भएको भनेर 14,254 आएको छ। तर 8 सेक्टरमा 3 सेक्टरको चाहिँ टोटल्ली आइसक्यो। अब 5 सेक्टरको सोमबारसम्म आउँदाखेरि यो सङ्ख्या बढ्छ।
सबै वडा कार्यालयहरूमा विवरण संकलन भइरहे पनि भाडामा बस्नेहरूको भने छुट्टै विवरण संकलन गरिएको छैन। यो विषयमा महानगरपालिकाले विचार पनि पुर्याएको छैन। घरधनीहरूको विवरणले नै डेरावालाको समस्या सम्बोधन हुने महानगरपालिकाको बुझाइ छ।
अहिले त अब डेरावाल र घरधनी एउटै घरमा बस्ने हो। घरधनीको जे अवस्था छ डेरावालको पनि त्यही नै अवस्था हो। अब जुन घर चाहिँ अब एकदमै जोखिम भएको छ, घरधनी पनि बाहिर निक्लिनु भएको छ, डेरावाल पनि बाहिर निस्किनु भएको छ। जुन घर बस्न लायक छ घरधनी पनि त्यही घरमा बस्नु भएको छ, डेरावाल पनि त्यही घरमा बसि नै रहनु भएको छ भनेपछि छुट्टै डेरावालको लागि भनेर त्यस्तो चाहिँ केही पनि।
काठमाडौँ महानगरपालिकाभित्रका धेरै घरहरू जोखिममा छन् भनिए पनि जोखिमयुक्त घरको संख्या महानगरसँग छैन। त्यसमा पनि पहिचान भएका संरचना भत्काउनका लागि पर्याप्त स्रोत साधन छैन। भएको स्रोत साधन प्रयोग गर्नलाई पनि बाटोका कारण समस्या परेको छ। केही प्राविधिकहरूले विस्फोट नहुने रासायनिक पदार्थको प्रयोग गर्न सकिने सुझाव दिए पनि कसरी प्रयोग गर्ने भन्ने विषयमा छलफल हुन सकेको छैन।
हामीसँग त्यस्तो खालको मेसिन नै छैन स्क्याभेटर भन्दा। र अस्ति मैले भर्खर देखाएको थिएँ, हाम्रो उत्तरजी भने अघि भनेको थिएँ, उहाँ संयोजकसँग केही इन्जिनियर साथीहरू आउनुभएको थियो। उहाँहरूले चाहिँ एउटा केमिकल हुन्छ अरे, त्यो केमिकल लगाएपछि चाहिँ त्यो घर चाहिँ बिस्तारै आफै त्यो माटो जोडाइ भएको माटो छुट्दै जान्छ, झर्छ भनेको छ। त्यसको पनि उत्तरजी आफै लागेर त्यसको तयारीमा हुनुहुन्छ। त्यो चाहिँ हामीले मात्रै गरेर हुँदैन, त्यो विस्फोटक पदार्थ नै हो, एकपटक नपड्किने भए पनि विस्फोटक पदार्थ हो। त्यो चाहिँ अब नेपाल सरकारको समित निकायसँग पनि कुरो पुर्याएर त्यो ल्यायो भने अलिक छिटो हुन्छ होला।
क्षतिको विवरण संकलन गर्न समेत यति लामो समय लगाएको महानगरपालिकाले जोखिममा भएका संरचनाहरू कहिले व्यवस्थापन गरेर आम नगरवासीलाई सुरक्षाको प्रत्याभूति दिने हो, यसै भन्न सकिने अवस्था छैन। क्यामेरामा शैलेन्द्र चौधरीका साथ इन्दिरा ढकाल, हिमालय टेलिभिजन, काठमाडौँ।